अब यो हाम्रो काठमाडौँको नेपालका खोला भने त तीर्थै तीर्थ भएका खोला हुन् नि त होइन। त्यही भएर अब एकदम यो पानी पनि सफा हुनु पर्यो।
नाम पनि बालेन भन्नु मलाई को को थाहा पनि थिएन, ऱ्यापर भन्ने थाहा पनि थिएन।
अँ।
जब अब यो नगरपालिकामा आबद्ध भइसकेपछि अब धेरैले चिने बुझेन, खुसी छ।
हो।
अब नचिने पनि काम गर्नु गइरहेको छ उहाँको अब अन्डरमा बसेर।
उम्, उम्,
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यतिबेला खोला सफाई अभियान सुरु गरेका छन्। उनले काठमाडौँ सहरलाई चिटिक्क अनि सुन्दर बनाउनलाई यतिबेला धमाधम विभिन्न खालका रचनात्मक काम गरेका छन्। यसै सन्दर्भमा यतिबेला काठमाडौँका खोलामा दिनहुँ बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म खोलाभित्रै पसेर सफाई गर्ने गरी कामदारहरू खटाइएको छ। विशेष गरी श्रम बैङ्कमा अहिले 55 जना कामदार छन्। अझै कामदार सङ्ख्या थप गर्ने तयारी पनि मेयर बालेन शाहको रहेको छ। एकातर्फ खोला पनि सफा हुँदैछ भने अर्कोतर्फ स्थानीयले रोजगार पनि पाएका छन्।
अब यो हाम्रो काठमाडौँको नेपालका खोला भने त तीर्थै तीर्थ भएका खोला हुन् नि त होइन। त्यही भएर अब एकदम यो पानी पनि सफा हुनु पर्यो।
जस्तो तपाईँ अब जुत्ता लगाउनु भएको छ दिदी, पन्जा पनि लगाउनु भएको छ, पुरै डुबेर काम गरिराख्नु भएको छ क्या तपाईँहरू?
डुब्छौँ, अब जस्तो डुब्दिनँ भने नि गहिरोमै फोहोर हुन्छ, त्यहीँ अड्क्या हुन्छ, अनि नगई सुखै हुँदैन।
अँ, अँ।
जति जोगिन्छु भने नि भिज्छ भिज्छ।
फोहोर लाग्दैन दिदी तपाईँलाई? डुब्दै
अब यस्तो कामको धुन भयो भने फोहोर लाग्दैन। जब त्यो अब काम नभएर घिन मात्रै मान्न थाल्यो भने गर्न सकिन्न।
उम्,
कामको धुन यो मेरो काम हो, यो मैले सफा गर्नुपर्छ, यो आफ्नो काम हो भनेर अब यो सोच्यो भने घिन लाग्दैन।
अँ। कसैले भन्दैन नि यस्तो काम किन गरेर होला भनेर भन्छ कि भन्दैन तपाईँलाई?
भन्छन् होला नि, अब भने नि पर्वाह लाग्दैन मलाई त।
अँ,
आफूले काम गरे हो होइन, आफ्नो कामसँग आफू सन्तुष्टि हुने हो, आफ्नो घर परिवार सन्तुष्टि छन्, अरूले जे के भन्ला नि पर्वाह लाग्दैन।
अँ, अँ, अँ।
म त्यही मास्क पनि कहिले मास्क पनि हुँदैन, खोला हिलो पर्छ फाल्यो है।
ए। अँ, अँ,
अब त्यो जस्तो मुखा पानी छिटा पर्दैन भने नि परिहाल्छ फोहोर तान्दा उछिटेर है।
अँ, अँ।
जस्तै भए पनि हामीले जति उ भए पनि भिज्न त पर्छ पर्छ, मुखा पनि पर्छ पर्छ, यी मास्क हिलै हुन्छ कि।
कपालमा पनि पुरै धुलो परिरहेछ हेर्नु त।
धुलो अब त्यो झारी काट्दा पर्छ, निहुरेर तान्दा हिलो पनि पर्छ।
उम्, ए।
हिजो टाउकाभरि हिलै पर्यो, अब के गर्नु।
हजुर। जस्तो अब यो मेयर साहबको योजनालाई सफल बनाउनका लागि दिनरात भनेर तपाईँहरू खटिराख्नु भएको छ नि, सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम सन्तुष्ट छौँ, हामीले चाहे जस्तै भएर काम भएको पनि छ, सन्तुष्ट नि छौँ।
उम्,
सबै आफ्नो नेपाल आफ्नो जन्मभूमि हराभरा भएको हेर्न चाहन्छौँ होइन।
उम्, उम्,
विदेशमा बस्नेहरूलाई नि त नेपालकै माया छ होइन, नेपालकै बढी हेरिराख्नु रहेछ।
हो, हो। उम्,
त्यही भएर आफ्नो नेपालको धेरै माया छ, आफ्नो जन्मभूमिको धेरै माया छ।
उम्,
यो हिलो मैलो फोहोर केही उ लाग्दैन, सुई बिलेट सिसा यहाँ यसरी हात काट्छ, केले काट्यो थाहा छैन मलाई है।
अँ, अँ, अँ।
यो यस्तो कति लाग्छ, ऊ एउटा दिदीको पैतालै खोपी छ हिजो, के के हुन्छ।
ए। अँ, अँ,
अब यो हामीलाई काम भनेपछि आफ्नो काम यो हामीले गर्नुपर्छ भने जस्तो लाग्छ, यस्तो केही पर्वाह लाग्दैन।
अँ। हजुर, तपाईँ काम गर्दै गर्दा मेयर साहब पनि आउनुहुन्छ कि हुँदैन यहाँ?
अहिलेसम्म त आउनु भएको छैन।
आउनु भएको छैन? देख्नु भएको त होला है मेयर साहबलाई?
देख्नु हामीले बागमतीमा भेटेको छ उहाँलाई, बागमतीमा एकचोटि आउनु भएको थियो, बोल्या चाहिँ छैन, सँगै ग्रुपमा फोटो चाहिँ खिच्या छ मेयर साहबसँग।
अँ, बोल्नु भएको छ? ए। जस्तो उहाँको काम चाहिँ कस्तो लाग्छ दिदी? तपाईँ महानगरमा हुनुहुन्छ।
एकदम राम्रो लाग्छ उहाँलाई, एकदम सलाम छ हृदयदेखि नै, एकदमै राम्रो लाग्छ उहाँको काम।
अँ।
सबैजना यस्तै भइदियो भने हाई हाई नै हुनुहुन्छ र सधैँ अब उहाँ चाहिँ हाई हाईमै रहनु पर्यो होइन, जहिले पनि यसै गरी जनताको माया पाइराख्ने नै गर्नु पर्यो उहाँले।
सबैले हाई हाई भनिरहेछन् हेर्नु त अहिले जताततै। अँ, अँ, साँच्चीकै असल आमाले जन्माएको रहेछन् है बालेन शाह।
अनि भगवान्कै रूपमा आउनुभयो होला सायद अब होइन, भगवान्कै रूप लिएर जन्मिया होला।
उम्, उम्,
अब नेपाल जताततै लथालिङ्ग भत्ताभुङ्ग मात्रै सुनेको थियो होइन।
हो। उम्,
अब पहिला हामी जन्मिने बेला कति शान्त नेपाल भन्थे, सबैभन्दा शान्त देशै नेपाल भन्थे होइन।
उम्, उम्,
अब यो खोला नाला सङ्लो देख्दा आनन्द लाग्थ्यो। अब हामीले हेर्दा हेर्दै धमिलिने फोहोर, त्यो खोला अति ढल छ, मेन चाहिँ ढल बन्द हुनु पर्यो पहिला।
उम्। जस्तो हरेक कामको तारिफ हुने गर्छ कि मेयर साहबले गर्नुभएको यो कामको पनि तारिफ भइरहेछ, तपाईँ यसमा आबद्ध हुनुहुन्छ, जनताले धेरै राम्रो भनेर प्रतिक्रिया दिइराख्नु भएको छ, त्यो भन्दाखेरि गर्व लाग्छ कि लाग्दैन दिदी?
हजुर हजुर, एकदम गर्व लाग्छ, त्यही भएर फोहोरको पर्वाह नि लाग्दैन, गर्व लाग्छ।
अँ, अँ,
त्यहाँ हौसला, सबैको हौसलाले हजुरहरू नै आउनुहुन्छ, तपाईँहरूलाई राम्रो भने भन्नुहुन्छ, त्यस्तै हौसला लाग्छ र त्यहाँ त्यो फोहोर हात हाल्न पनि पर्वाह लाग्दैन।
अँ, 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 ए,
त्यस्तो अब आनन्दै लाग्छ भन्नु पर्यो। धेरै वर्षदेखि गरे भएर होला घिन फोहोर केही पचाइसक्यौँ हामीले।
अँ, अँ। दिदी अब देशमा रोजगारी छैन भनेर विदेश जान्छन्, यस्तो कामहरू गर्न धेरैले हिचकिचाहट मान्छन् क्या, तर तपाईँ चाहिँ मजाले काम गरिराख्नु भएको छ।
हामी अब हिचकिचाउँदैनौँ, अर्का देशमा गएर दुनियाँ काम गर्नु सट्टा के काम पाउँछन् र कतिले होइन। अर्का देशमा गर्ने भने आफ्नै देशलाई गऱ्यो भने त अब यी यति 3 महिना सट्टा अब सधैँ दिन नि सक्नुहुन्छ नि मेयर साहबले, होइन त?
हो।
राम्रो काम गर्यो भने खाडीमा जाने जतिले यस्तोमा यसरी राम्रो काम पायो भने यहीँ गर्दा हुन्छ मेरो विचारमा चाहिँ, होइन त?
दिनको तलब चाहिँ कति दिनु भएको छ महानगरले यहाँलाई?
दिनको तलब अब दिनको 1200 छ।
ए, एक दिनको 1200।
हजुर।
हजुर।
अब काम पनि हेर्न त साह्रै गाह्रो छ नि, जो कोही पस्न सक्दैनन्, कतिले छोडिसक्नुभयो 1-2 दिन काम गरेर।
ए।
अनि हामीलाई त बानी पर्या भएर पनि टिक्न नि सक्छौँ र गर्न नि सक्छौँ।
पारिवारिक खर्च चलिरहेछ दिदी?
अब यसैले चल्छ भन्ने त के भन्नु, आफूलाई गाडी भाडा चाहियो, खाजा खर्च चाहियो। अब बिहान उठेर 5 बजे हिँड्यो, घर पुग्दा 4 बज्छ, बिहान ड्युटी भनेर के गर्ने र, होइन? अनि खाना अब खान परिगयो यतै, अब चलेकै छ भन्नु पर्यो।
जे देशको राजधानीलाई सफा सुन्दर राख्नुपर्छ भन्ने अभियानमा जोडिनु भएको छ, त्यसमा धेरै खुसी तपाईँ?
हजुर हजुर, धेरै खुसी, म त एकदमै खुसी। हौसलाका साथ लाज घिन केही नमानी म काम गरेको छु। जसुकैले देखुन् जेसुकै भनुन् मलाई पर्वाह छैन। आफ्नो यो खोला नाला सफा हुन्, होइन? मठ मन्दिर आफूले सानै बेलादेखि देखेको यी सबै रहन्, होइन? सम्पदाहरू यो सबै रहन्, पछिसम्म पुस्तालाई रहन् भन्ने भावना छ मेरो।
अब तपाईँ मेयर साहबलाई के सुझाव छ, आगामी दिनमा कसरी अगाडि बढ्नु पर्ला एउटा नागरिक भएको हिसाबले तपाईँ यसो?
अब उहाँलाई हुन त आफ्नो प्लान आफैसँग होला, तर पनि हामीले भन्नुपर्दा अब यसै गरी खाडीमा नजाउन्, आफ्ना देशका केटा विदेशी नहुन्, नेपालमै बसेर केही गर्न पाउन्, आफ्नो परिवारसँग बसेर, होइन?
हो। हजुर।
सुख सुख चलाउने बाटो पाउन्, त्यही हो। अब।
आफ्नै ठाउँमा धेरै थोरै भन्ने ठाउँमा छ, त्यतिले होइन खुसी छ। विदेशमा धेरै गाह्रो भएर पनि गाह्रो हुन्छ सबैलाई। सकेसम्म अब तपाईँहरू पढेका मान्छे, अलिकति बुझाएको मान्छेहरू अलि हेरेर विचार गरेर आफ्नै देशमा सक्नुहुन्छ है, देशमै गर्नुहोस् भन्छु हामी चाहिँ।
जस्तो अहिले यो रुद्रमती सफाइ कार्यक्रम अगाडि बढिरहेछ, फोहोर त धेरै देखियो दाइ, पहिलेभन्दा अहिले केही कममा हो कि के हो खास?
हजुर। होइन, फोहोर चाहिँ कस्तो हो भनेपछि अब हिजोको दिनमा तपाईँहरूको यहाँ पहिला पनि सफा गरे रहेछ, अनि यहाँ हाम्रो दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूले
तर यसरी त सफा गरिएन हामी जहाँसम्म लाग्छ है हामीलाई।
खै तपाईँ हामी भर्खर नयाँ भएर होला नि, हामीले नदेखाए पनि हुनसक्छ। अब पुरानो मान्छेहरूले गरे हो भनेर त अब यहाँको अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले अब सेनाहरू, आर्मी, पुलिस उहाँ आफै पनि खट्नु भएको रहेछ, फोटोहरू भिडियोहरू हेरी हेरी कति वर्षौँ अगाडि गरे रहेछ।
हो।
त्यो बेला फोहोर धेरै, अनि उहाँ दिदी अरू दिदीहरू गर्ने दिदीहरूले पनि धेरै फोहोर, तपाईँको बच्चाको खुट्टा, बच्चा, अब कुकुर, गाई जे पनि भेटेको ठाउँ हो, त्यस्तो पनि भेट्यो अरे उहाँहरूले भन्नुभयो।
त्यस्तो पनि भेटिने यहाँ।
उहाँहरू गरेको 11 वर्ष भइसकेको रहेछ होइन। अनि अहिले चाहिँ त्यस्तो फोहोर चाहिँ छैन। अहिले खासै फोहोर भन्दा तपाईँको यो झाङमा यो हुन्छ नि, यो रुखको हाँगासाँगा झाङहरूले मात्रै हो, अलिकति बढी फोहोर देखाएको हो होइन। खासै पहिला जस्तो फोहोर चाहिँ देखिँदैन। फोहोर त अब निस्किन त निस्किरहेको छ अब।
जस्तो यहाँका स्थानीयको भनाइअनुसार सुन जसरी फोहोर खोजिराख्नु भएको छ महानगरको टिमले भनेर भनिराख्नु भएको छ क्या।
हो हो, त्यो चाहिँ हो। अब हेर्नु न, अब यत्रो यत्रो लङ ग्लोभ्स लाउँदाखेरि पनि तपाईँको हेर्नु लम्मै छिर्छ।
हो।
अब काम त हो, अब त्यहाँभित्र लम्मै छिर्यो भने सुन हिरा चाँदी के भेट्छ, जे भेटै च्यापो समात्यो, के रहेछ भने हेऱ्यो, फोहोर रहेछ भनेर साइडमा थुपारेको छौँ, त्यही हो।
पहिले पहिले मान्छेका हड्डीहरू पनि भेटिन्छ है त यो नदीमा।
उहाँ हाम्रो यहाँ एकजना जानुका दिदी भन्नुहुन्छ, उहाँहरू चाहिँ 11 वर्ष भइसकेको छ। उहाँहरूको चाहिँ बच्चाहरू मान्छेको अब हुन्छ नि त्यो भित्रको हड्डी कर्कहरू, अनि त्यसपछि कुकुरहरू गाईहरू समेत भेटेको ठाउँ रहेछ उहाँहरूले। अनि उहाँहरूले कुरा गर्दाखेरि हिजोको भन्दा त धेरै फोहोर कमै हो, तैपनि यति निस्किनु पर्ने अब फोहोरै हो।
जस्तो यो सरसफाइको तपाईँ सुपरभाइजर पनि हुनुहुन्छ, धेरैलाई रोजगारी पनि दिनुभएको छ, यो मेयर साहबकै पहलमा भएको हो कि यो के हो दाइ यो?
हजुर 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 हो, हिजोको दिनमा चाहिँ कस्तो रहेछ भने यही काम सबै गर्न कुनै पनि एउटा संस्था या प्रोजेक्ट ल्याएर गर्ने मात्रै रहेछ होइन, त्यसरी रहेछ। अब अहिले त तपाईँको यो काठमाडौँ महानगरपालिका हाम्रो जति पनि विभाग प्रमुख सरहरू हुनुहुन्छ, बालेन सरहरू, उहाँहरूले चाहिँ अहिले यो खोला नदी किनारा यो सरसफाइ भन्ने गर्ने अभियानमा चाहिँ अब सबैजनालाई काम पनि दिइरहेछ, अब भइरहेछ भने।
ए, हामीले सुन्नमा आए अनुसार रुद्रमतीलाई नुहाउन मिल्ने गरेर सफा गर्ने त्यो भिजनका साथ अगाडि लागिराख्नु भएको छ भन्ने छ, के हो यो?
अब त्यो नुहाउनु भन्नाले मेन नुहाउनुलाई चाहिँ के गर्नु पऱ्यो, सफा गरेर मात्रै हुँदैन। जति पनि घर तपाईँहरू यसो क्यामेरा फोकस गर्दै जानु भित्रभित्र वालतिर तपाईँको घरको अब ढलहरू डुबाइरहेको हुन्छ, छिराइरहेको हुन्छ नि त।
हो।
अब त्यो सफा नगरेसम्म तपाईँले जतिसुकै पनि सफा गर्नुहोस्, कहिले पनि सफा हुँदैन।
हो।
पहिला त्यो ढल जम्मै गर्नुपर्छ, यो त्यसलाई अन्तै पठाइदिनुपर्छ ढललाई, आउनै दिनु भएन।
ढल चाहिँ आउनै दिनु भएन नदीमा।
ढलले गर्दै हो क्या यो तपाईँको।
हो।
त्यही भएर ढल जबसम्म हामीले सफा गरिँदैन त्यो हटाउने, तबसम्म यो खोला तपाईँको साइड साइड त तपाईँको सफाइ हुन्छ होइन। अब बिचको त तपाईँको कालो र फोहोर त भइहाल्छ। त्यसको लागि ढल चाहिँ तपाईँले सफा गर्नै पर्छ, ढल चाहिँ अब हटाउनै पर्छ।
हजुर। जस्तो समग्रमा यो कामलाई लिएर पनि मेयर साहबको कामहरू कस्तो लागिरहेको छ? एउटा तपाईँ त्यहाँको स्टाफ पनि हुनुहुन्छ, कस्तो लागिरहेको छ एउटा भनिदिनुहोस् त।
अब जस्तै अब तपाईँले अब हामी त खोलामा मात्रै होइन, हिजोको दिनमा हामी रोड हाम्रो साथीभाइहरू रोडमा पनि गरे हो होइन।
हो।
तपाईँको अब 300 जना टोलीमा मैले नै अब हिजो रोडमा काम गर्दाखेरि तपाईँको किनभने 50-60 जना त मैले एकजनाले ह्यान्डलै गरेँ हो। तपाईँको जस्तो प्रतीक्षालयहरू हुन्छ नि, बस स्टप, त्यो भिडियो अब तपाईँले चाहियो भने, फोटोहरू चाहियो भने हामीसँग जति पनि तपाईँले लिन सक्नुहुन्छ होइन।
हो हो।
त्यस्तोहरू पनि हामीले सफा गरेरै हिँडे हो। जति पनि मन्दिरहरू पोखरी भयो, हिजोको योभन्दा एक हप्ता अगाडि पनि भएको छैन होला तपाईँको यो भीमसेन थान थाहा छ तपाईँलाई?
ए। अँ।
भीमसेन थान ठ्याक्कै ओह्रालो हामी झर्ने पनि दाहिने साइडमा एउटा पोखरी छ, त्यहाँ पोखरी पनि यति पानी यति पानी, त्यो त खास हेर्ने त तपाईँको हाम्रो यो स्थानीय बासिन्दाहरूले वडाबाट हेर्नुपर्ने हो नि त, नत्र त हाम्रै नगरपालिका हाम्रै स्टाफको गयो नि त।
हो।
त्यो पनि हामीले सफा गरेँ 2-3 दिन अगाडि होइन। जहाँ जहाँ जे जे प्रब्लम हुन्छ हाम्रो काठमाडौँ महानगरपालिका डिएसपी सर हुनुहुन्छ होइन, मिन सर थापा होइन, उहाँले थाहा पाएपछि उहाँकोमा खबर आएपछि अन the spot हामी चाहिँ 7, 8, 9, 10, 11, 12 हाम्रो टाइम हुन्जेलसम्म रातिको 9-10 बजीसम्म नै हामीले काम गरेको छ। यो मात्रै होइन, अब तपाईँ रोड रोडमा गए पनि तपाईँले हाम्रै हरियो ज्याकेट लगाएको स्टाफहरू देखिन्छ, खोलामा पनि देखिन्छ, गल्ली गल्लीमा पनि देखिरहेको हुन्छ, मठ मन्दिर पनि देखिरहेको हुन्छ होइन।
हो।
अब रोड रोडमा चाहिँ तपाईँको हेर्नु बिहान एक सिफ्ट त थाईवाला मान्छे आएकै हुन्छ होइन वडाबाट, त्यसपछि पनि 10 बजेपछि पनि 2 जना 3 जना तपाईँको रोड रोडमा सफा गरेकै हुन्छ। त्यस्तो टोलीहरू 300 जनामा तपाईँको 40-50 जना त रोडकै लागि हालिदिएछ डेली डेली, उहाँहरूलाई पनि छुट्टी छैन।
निरन्तर खटिराख्नु भएको छ है तपाईँहरू। साँच्चीकै 84सम्म चाहिँ एउटा काठमाडौँलाई सुन्दर हरियाली बनाउने अभियानमा लागिसक्नुभयो मेयर साहबसँग चाहिँ तपाईँहरू।
लागिसक्यो यहाँ, उहाँहरूलाई त लागिसक्यो हो होइन। अब 84 भन्दा चाहिँ अब अहिले 81 भइरहेको छ, उहाँको अब बाँकी भने 2 वर्ष होला सायद होइन।
हो हो।
अब 81 82 83 ल 3 वर्ष, अब 3 वर्षसम्म उहाँले गर्नुहुन्छ कन्टिन्यू।
3 वर्ष।
84 पछिको पनि उहाँले मेयर एकचोटि उहाँले यसरी काम गर्नु पायो भने चाहिँ
84 पछि पनि मेयर साहब नै हुनु तपाईँ चाहनुहुन्छ बालेन शाहलाई?
होइन, काम गर्ने मान्छेलाई त जसले पनि अब चाहिन्छ नि त होइन, सबले माया पनि गर्छ, गरिँदैन त।
हो। कतिपयले गफ मात्रै गर्छन्, काम गर्दैनन् भनेर पनि भन्छन् क्या दाइ।
उहाँहरूको बोली मात्रै हो, अब उहाँहरू के गर्नुहुन्छ, बस्नुहुन्छ कुर्सीमा बस्नुहुन्छ, बोल्ने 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 मात्रै काम हो, अरू केही पनि होइन।
हो।
अब कामै छैन उहाँहरूको, अब आनन्द घरमा बसे हुन्छ।
हो।
नसक्ने भए नगर्नुहोस्, जसले सक्छ त्यसलाई गरिदिनुहोस्। म सक्दिनँ त म घरमा बस्छु, तपाईँ पनि घरमा बस्नुहोस्, जसले गर्नु सक्छ त्यसलाई दिनुहोस्।
मेयर साहबको भिजन चाहिँ कस्तो लाग्छ तपाईँलाई?
भिजन हेर्नु न, अब काम गरेको हिसाबमा अब काम जब देखियो उहाँले कति काम छ, कुन कुन ठाउँमा कति प्रब्लम छ, कस्तो कस्तो काम छ उहाँले हेरेर अब स्टाफहरू पनि अब काम गर्ने मान्छेहरूलाई पनि अब काम दिएको छ होइन।
राम्रै छ पारिश्रमिक दिएको?
उहाँहरूको दिनको 1200 छ,
एक दिनको 1200 तलब दिएर यो सरसफाइ कार्यक्रममा।
1200 छ दिनको। अब उहाँहरूको शनिबार चाहिँ हाम्रो छुट्टी नै छ उहाँहरू सबैको, अनि दिनको ज्यालामा हो। अब तपाईँले दिनमा महिनामा जति दिन गऱ्यो त्यति दिन आउँछ। जस 90 दिनको पहिलासम्म टार्गेट छ, 90 दिनमा अब तपाईँको यहाँदेखि अब कहाँसम्म पुग्छ, बुढा नीलकण्ठै कट्छ कि कपनसम्म पुरै कटेर आयो भने त आनन्दै भयो। अझ अर्को यो एउटा सानो खोला बागमती विष्णुमती त तपाईँको त वार पार्छ, त्यहाँ त अझ डेन्जर हुन्छ हो कि भन्नु न। अनि त्यस्तो बेला चाहिँ अलिकति अब मिलाएर बुझाएर अब गर्नुहुन्छ, उहाँले काम दिनुभएको छ, त्यसको लागि म मात्रै होइन हाम्रो लगायत सम्पूर्ण मान्छे दाजुभाइ साथीहरू सबै पनि खुसी छौँ।
मेयर साहबको नेतृत्वमा तपाईँ पनि त्यसमा जोडिँदाखेरि खुसी तपाईँ निकै।
खुसी। फेरि अरू झोलेहरूलाई भन्ला फेरि काम दिएछ, फेरि काम दियो भन्दैमा यो अलि उसको झोले रहेछ भन्नेहरू भन्ला होला, त्यो हामीलाई इग्नोर हो
के भन्नुहुन्छ आम दर्शकलाई?
होइन। अब के हुन्छ, यसो बुझ्नुहोस् हेर्नुहोस्, तपाईँहरूले पनि तपाईँहरूलाई काम गर्नु इच्छा छ भने जानुहोस् होइन, काम खोलेको छ आफ्नो अब खोलिरहेछ, तपाईँको कति तपाईँ कतिको सक्षम छ।
ए काम खोलिरहेछ महानगरमा, रोजगारी छैन भन्छन्, अहिले त विदेश जान्छन् नि त,
खै त हामी किन नगएको त, म जाउँ भने मैले 1 लाखदेखि 1.5 लाख कमाउनु सक्दैन, मैले 1.5 लाख कमाउनु कुनै आइतबारै छैन नि यार।
हो र?
मसँग अहिले पनि यहाँ छ मेरो सबै कतारको अहिले नै आइडी छ, दुबईको आइडी छ होइन।
1.5 लाखको जागिर छोडेर तपाईँ महानगरमा आबद्ध।
चाह भने त म गए सकिहाल्छु, सक्दैन होइन। तर त्यो होइन, जे गरौँ जसो गरौँ जसरी हुन्छ आफ्नै देशमा गरौँ, राम्रो गरौँ।
आफ्नै आफ्नै देश बनाऊ भन्ने उद्देश्यका साथ तपाईँ लागिराख्नु भएको छ।
तपाईँ पनि खुसी भएर बस्नुहोस्, हामी पनि खुसी भएर बस्छौँ, सबैलाई खुसी भएर बाँच्नु पाइन्छ, सबैले पाइन्छ होइन।
त्यसमा परिवर्तन गरेरै छाड्ने दाइ।
छाड्ने अब यसरी हामीलाई कन्टिन्यू काम दिनु न सरले होइन, कन्टिन्यू काम दिनु।
हो।
मेन पावर अझ थप्दै छ, नसकेसम्म गर्ने हो। सक्दै यो मात्रै खोला होइन, अरू अरू खोला अरू अरू ठाउँ होइन, कहाँ कहाँ के छ सबै अब त्यो हेरिहाल्छ।
हो।
आज डेली डेली अपडेट हुन्छ होइन, कुन ठाउँमा के छ त, अब यो सकेपछि अब एक महिनापछि के गर्ने, 15 दिनपछि के गर्ने, त्यो सबै उहाँहरू सर म्यामहरूले सबै अब त्यो उहाँहरूको ठाउँमा उहाँहरूले मिलाउनु हुन्छ होइन।
हो।
काम दिएपछि त गर्ने हो नि।
मेयर साहबलाई भेट्नु भएको छ कि नै तपाईँ?
अहिलेसम्म फेस टु फेस भन्ने त टाढाबाट चाहिँ भेटेको छ होइन। त्यसरी अब हाम्रो साथी पनि होइन, उहाँ केही पनि अलिकति टाढाको उनी पर्छ। अब एउटा हिजोको दिनमा अलिकति अब ऱ्याप गाउने भएर सुने मात्रै थिएँ, अन्त कतिले त नाम मात्रै, नाम पनि बालेन भनेर मात्रै सुने, को को थाहा पनि थिएन, ऱ्यापर ऱ्यापर भनेर थाहा पनि थिएन। जब अब यो नगरपालिकामा आबद्ध भइसकेपछि अब धेरैले चिने बुझेन, खुसी छ। अब नचिने पनि काम गर्नु गइरहेको छ उहाँको अब अन्डरमा बसेर यस्तै काम पाइरहने गरिरहेको हुन्छ, गर्नुहुन्छ पनि, सबलाई गराउनु पनि सब त्यही हो।
खुसी हुनुहुन्छ?
ठिक छ एकदम।
हस् दाइ, महत्त्वपूर्ण।
खोलामा फोहोर मैला र झारपात टिप्ने काम यति बेला धमाधम भइरहेको छ। अहिले धोबी खोला, विष्णुमती लगायतका साना खोला पनि सफाई गर्ने गरी तयारी अगाडि बढेको छ र सफाई पनि भइरहेको छ। हेर्नुहोस् त, बालेन शाहले काठमाडौँलाई कस्तो बनाउँदैछन् त। यति बेला काठमाडौँका विभिन्न ठाउँमा फुलै फुल फुलिरहेका छन्। मेयर बालेन शाहले फुल पनि फुलाइरहेका छन्, सडकलाई पनि सुन्दर अनि चिटिक्क पारेका छन् र यति बेला सधैँ ओहोर दोहोर गर्दा खोला आसपासमा त्यो गनाइरहने अनि गन्ध आइरहने त्यो खोलालाई पनि सफा गर्दैछन्। बालेन शाहको यो कामको यति बेला देशव्यापी रूपमा चर्चा भइरहेको छ। हरेक समय उनले रचनात्मक काम गरिरहेका छन्, एकपछि अर्को रचनात्मक काम पनि गर्दै गइरहेका छन्। अझै भोलिका दिनमा उनले थुप्रै खालका योजना बनाइरहेका छन् भन्ने यिनका यिनै रचनात्मक कामले पनि पुष्टि हुन्छ।